आज उपस्थित हुनुभएका हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैको अनुमति लिँदै र हाम्रो नयाँ ओएसडी सर श्री युवा छेत्री सरको अनुमति लिँदै, हाम्रो राज लामा सरको अनुमति लिँदै एक दुईवटा कुरा राख्न चाहन्छु। यो अवार्ड चाहिँ म चाहिँ खास चाहिँ मेरो यो अवार्ड मलाई हाम्रो दुर्गा सरले फोन गर्नुभएको थियो र मेरो फ्लाइट चाहिँ नेक्स्ट डे म फर्किनेवालै थिएँ र सर तपाईँ त्यहाँ हुनुहुँदो रहेछ, कहिले फर्किने, हाम्रो त्यहाँ अवार्ड कोही लिने मान्छे छैन, तपाईँ गइदिनुहोस् न भनेर भने। मेरो नेक्स्ट डे अवार्ड थियो र मैले पनि भने हुन्छ सर हेरौँ को छ भने भनेर यताउता पत्ता लगाएँ, कोही नहुँदाखेरि मैले अब यो एउटा अवार्ड हो, अब हाम्रो सिक्किमको लागि हो नि, यो अवार्ड चाहिँ हाम्रो सिक्किमको लागि पाएको होइन। हाम्रो सिएम साहब एउटा चिफ प्याटर्न हुनुहुन्छ होइन, उहाँको डाइरेक्सनमा उहाँको निर्देशनमा सिड सेलले यत्रो राम्रो काम गर्दैछ भने किन हामी एक दिनको फ्लाइट क्यान्सल गरेर बस्नु के हुन्छ भनेर चाहिँ मैले है एउटा मलाई एउटा यो अवार्ड थाप्नु जाँदाखेरि पनि मलाई एउटा प्राउड फिल भयो कि म एउटा सिड सेलको थ्रुबाट आएँ, एउटा सिक्किमको थ्रुबाट आएँ, एउटा सिड सेलको थ्रुबाट आएँ, मलाई एउटा प्राउड फिल भयो। किनभने त्यहाँ अवार्ड थाप्नेहरू सबै डक्टरहरू मात्रै थियो क्या, डक्टर कुनी के, डक्टर कुनी के भन्नेहरू मात्रै, ठुलो ठुलोहरू मात्रै थियो क्या। हाम्रो मात्रै एउटा अब सिड सेल भनेर हाम्रो मात्रै एउटा यस्तो अवार्ड थियो कि हाम्रो सिड सेलको नाम आउँदा चाहिँ मलाई एकदमै एउटा गर्व फिल है, सिक्किमको नाम आउँदा चाहिँ मलाई एकदमै खुसी लाग्यो र एकदमै मलाई त्यति बेला मलाई प्राउड मोमेन्ट पनि मलाई एउटा के हो, अब एउटा आफ्नो मनमा एउटा हुन्छ नि के भन्छ सेन्टिमेन्ट पनि मलाई भयो क्या। मलाई अब त्यति बेला म मात्रै त्यहाँ एउटा सिक्किमको होइन, अरू सबै अवार्ड थाप्नेहरू कहाँ कहाँको, अब एउटा सिक्किमको नाम लिँदाखेरि त्यत्रो ठुलो ठुलो मान्छेले अवार्ड थाप्दाखेरि एउटा सिक्किमको रिप्रेजेन्ट गरेर मैले आएर एउटा अवार्ड थाप्दाखेरि एउटा सिक्किमको लागि क्या एउटा मनबाट आँखाभरिमा आँसु पनि भयो त्यति बेला, किनभने एउटा प्राउड मोमेन्ट लाग्यो मलाई है। र अब जति हाम्रो भाइ बहिनीहरू छ, हाम्रो युवा सर छँदैछ र म पनि साथसाथमा है अब हाम्रो सिम्फेडको थ्रुबाट, हजुर इम्पोर्टेन्ट सिम्फेडको थ्रुबाट मैले पनि जति युथहरूलाई है हाम्रो इन्टरप्रेनर्सहरूलाई म गर्नु सक्छु होइन, हाम्रो अपकमिङ युवाहरूलाई के गर्नु सक्छु भने तपाईँहरू मेरोमा पनि पठाउनुहुन्छ।
Important department.
तर मैले हमेसा मेरो युथ भाइ बहिनीहरू आउनु म सपोर्ट गरिरहेको छु है, मेरो डिपार्टमेन्टमा जति आउँछ सिम्फेडको थ्रुबाट मैले अहिलेसम्म सपोर्ट गरिरहेको छु र फ्युचरमा पनि है हाम्रो भाइ बहिनीहरूलाई है यो सर तपाईँ हामी मिलेर जे गर्नु सक्छ हामी गरौँ, हामी मिलेर गरौँ, हामी सबै एउटा फ्यामिली भएर गरौँ भन्दै म त्यति।
Thank you very much, sir, for the emotional and touching lines. Moving ahead for the vote of thanks, I might ask the audience if anybody has a moment to say anything for 2 minutes.
Yeah. कसैलाई के भन्नु?
Anybody? Mr. Nirmal, I'm focusing on you. If you have anything to share, say something.
Media.
Okay. Anybody would like to say anything? The floor is open. So anybody?
Thank you so much है। आज हाम्रो यहाँनिर उपस्थित हुनुहुन्छ हाम्रो सिम्फेडको यहाँ सर तेन्जिङ सर हुनुहुन्छ र यहाँ दिपेन सर हुनुहुन्छ, साथ हाम्रो यहाँनिर युवा छेत्री सर हुनुहुन्छ र साथै हाम्रो सिडसेलको चिफ कोअर्डिनेटर हाम्रो राज लामा सर, साथै लगायत सम्पूर्ण जति पनि सिडसेलको मेम्बर्सहरू हुनुहुन्छ सबैलाई बधाई दिन चाहन्छु है। आजको यो ऐतिहासिक डे चाहिँ उहाँको परिश्रमले गर्दा, उहाँको कामप्रति यति साह्रो तपाईँको डेडिकेसन है, हार्डवर्कले गर्दा चाहिँ आज यत्रो ठुलो अवार्ड पाउनुभयो, सिडसेल सक्षम हुन सक्यो है। साथै हाम्रो यहाँ अन्टरप्रेनरको तर्फबाट पनि रिवाज सरले यत्रो ठुलो पोस्ट पाउनुभयो र हामी तपाईँको जति पनि अन्टरप्रेनरहरू छ हामी सबै तपाईँमाथि अपेक्षा राख्छौँ सर है। सिक्किमको अन्टरप्रेनरको निम्ति चाहिँ हजुरले केही राम्रो राम्रो काम गरिदिनुहोस् है। अघि सरहरूले भनेको जस्तो हामी कति कुरामा कमी कमजोरी छौँ है। आज स्वयं तपाईँ त्यो पोस्टमा हुनुहुन्छ, हामी तपाईँमा आशा भरोसा गर्दैछु। हामी सबै अन्टरप्रेनरलाई चाहिँ हजुरले चाहिँ टेवा पुर्याउने काम गरिदिनुहुन्छ र साथै म अब तपाईँको आज सिडसेलमा अस्तिदेखि म जुड्नमा सफल भएँ है, सरले मलाई निम्त्याउनु भयो है, त्यसको निम्ति चाहिँ म धेरै धेरै आभारी छु सिडसेलप्रति है। र आउँदो दिनमा पनि अब सिडसेलसँग जुडेर हामी तपाईँ उद्यमी क्षेत्रमा चाहिँ कसरी अघि बढ्न सक्छ र कसरी उद्यमीहरूलाई चाहिँ हामी टेवा पुर्याउन सक्छौँ भनेर यो विषयमा चाहिँ हामी सबै लागि परेर काम गर्छौँ भन्न चाहन्छु। धन्यवाद सर।
Ms. Sangay.
Now, moving ahead, we have come to the end. The day was very beautiful. The event was even more beautiful. Now, so to end this program with the vote of thanks, I shall welcome a beautiful lady, of course, Miss Pooja Tiwari for the vote of thanks.
Hi, good morning. Actually, it's good afternoon, I think. So it's my honor to actually deliver a vote of thanks, heartfelt vote of thanks on behalf of Seed Cell. We welcome all of you. Obviously, we had a great event. First and the foremost thing, we've come here to congratulate Mr. We've all gathered here to congratulate Mr. Rivash Chhetri on being appointed as the OSD. Like सबैजनाले भन्नुभएको अनुसार उहाँको जर्नी यति स्ट्रगल्सले भरिएको थियो होला, because he is one of the young entrepreneurs. I think one guy who was really young, who went to Forbes, who's been struggling so hard, यहाँ आउनु उनको जर्नी यति चाहिँ स्ट्रगल्सले भरेको थियो होला, त्यसै कारण that's why he's well deserving. And also we thank our Chief Minister, because apart from all of the entrepreneurial journeys that everyone's had, उहाँले एउटा यस्तो brilliant mindलाई appoint गरेर, I would say it's a bridge between bureaucracy and the entrepreneurs of Gangtok. So, and also thank you to Mr. Tenzing Dorji, who's the chairperson, who's come back here cancelling his flights with this award here, and Dr. Raj Lama, who's always been inspiring. The journey for him has also been very tough, and of course, with your doctor title that you've come with, it's an inspiration for everyone. And with our OSD coming into picture, I'm sure he's so humble, he's so approachable. I think he will be able to identify a lot of cracks between the system and will be a massive contribution to help grow the entrepreneurs. है, हामी जति यहाँ हुनुहुन्छ, जति entrepreneurs गाउँ बस्तीमा हुनुहुन्छ, किनभने उहाँ एसएचजीमा पुरा काम गर्नुभएको। So thanks to all of you, thanks to all of our guests, and let's do a last round of applause for our
तपाईको सपनाको घर पञ्चनैले निर्माण गर्दैछ सालबारी युनियन ब्याङ्कको अपोजिटमा। यस फ्ल्याटमा आधुनिक जीवनशैलीको परिभाषा सुविधा सम्पन्न उपलब्ध छ। विशाल कोठाहरू, प्राकृतिक प्रकाशले भरिएको वातावरण र आधुनिक इन्टेरियर डिजाइन, सुविधा सम्पन्न भान्सा, आलिशान सुत्ने कोठाहरू र बाल्कनीबाट रमणीय दृश्य, 24x7 सुरक्षा, पार्किङ सुविधा, फिटनेस सेन्टर र खेल्ने स्थान, सम्पूर्ण सुविधा तपाईको गोकुलधाममा उपलब्ध छ। आजै बुक गर्नुहोस् र नयाँ जीवनशैलीको अनुभव लिनुहोस्। दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् गोकुलधाम अपोजिट पञ्चनई एन्क्लेभ, सालबारी, सिलगढी।